उसले चाहिँ बिहा गर्छु भनेर मलाई लामो समयदेखि फलो गरिरहेको थियो। त्यस्तो फलो गर्दै जाँदा उसले सबै कुराहरू मैले दुःख पाएको हो, मेरो बुढीले छोडेको हो, म यसरीकन दुःख पाएर खाना पाएको होइन भन्ने मेरै अगाडि रुने। मलाई त त्यति बेला दुःख भनेको के थाहा। अहिले कसैको कारणले म सडकमा आएँ, म त्यस्तो थिएन, मसँग केही कमी थिएन, रूप थियो, रङ्ग थियो, आफूलाई आफू बसेको थिएँ, खाएको थिएँ, सबै कुरा थियो। अहिले मसँग केही छैन, पानी खाने पैसा छैन।
अहिले त्यो पीडामा हुनुहुन्छ, सडकमा आउनुभयो।
हजुर हजुर।
तपाईँको आफन्तबाट कस्तो खालको तपाईँलाई सन्देश आएको छ? सडकमा तपाईँ पुगिरहँदा तपाईँको आफन्तहरूले फोन गर्नुहुन्छ होला, साथीभाइहरूले फोन गर्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
अहिले चाहिँ कसैको कोही छैन कन्ट्याक्टमा।
सम्पर्कविहीन हुनुहुन्छ।
हजुर। मैले भने जस्तो उसलाई सजाय भएन र उसलाई निर्दोष साबित गरियो भने म यही सडकमै अस्ताउनेछु।
कस्तो सजाय माग गर्नुहुन्छ? कस्तो सजाय गरिदिए हुन्थ्यो, अर्थात् कस्तो सजाय हुनुपर्छ भन्ने माग छ तपाईँ?
जन्मकै दोष उसलाई, किनकि मेरो त जिन्दगी नै सकेको छ नि। मलाई अहिले समाज, मेरो अधिराज्यभरिको मान्छेले मलाई तुलना गरेको छ क्या पहिला र अहिले।
तपाईँ त आफैमा एउटा कलाकार, चर्चित कलाकार, धेरैको नजरमा बसेको मान्छे, देश विदेशदेखि होइन नेपालमा थुप्रै तपाईँका फ्यान फलोवर्सहरू पनि हामीले देख्यौँ। तर अब हिजोको त्यो अवस्थाको मान्छे आज यसरी सडकमा भित्तिम अवस्थामा बसिरहँदा, कसैको बलात्कारको शिकार भएर आफ्नो न्यायको ढोका ढकढक्याइरहँदा आफूलाई कसरी सम्हाल्नु भएको छ, कसरी आफूलाई व्यतीत गरिरहनु भएको छ?
म त आफू आफैमा सम्हालिएको छु, किनकि मेरो साथमा कोही थिएन, कोही छैन पनि। म मेरो न्यायको लागि म आफै लड्छु। म चाहिँ यो सडकबाटै आवाज उठाएर मलाई सडकसम्म पुगाउन बाध्य बनाउनेलाई म उसको जीवन अब यो खुल्ला आकाशमा नहोस् भनेर म सडकमा छु। एउटा चेलीबेटीमाथि गिद्धे नजर लाउँछन् नि, तिनीहरूको नजरबाट कोही चेलीबेटी बन्न सक्दैन। धेरै चेलीबेटीहरू धेरै पुरुषबाट बलात्कारित भएर अथवा उसले नस्वीकारेको हिसाबले उसलाई जबरजस्ती गरेर मारिन्छ भने, तर म चाहिँ जीवित छु, म बाँचेको छु, मैले मेरो लागि आफै आवाज उठाएको छु। मसँग त केही छैन अहिले, मेरो रूप रङ्ग उडिसक्यो, मसँग भएको एउटा ज्यान छैन, मसँग के छ?
कति कति वर्षदेखि यो बलात्कारको शिकार भएको, अर्थात् यो बलात्कारको मुद्दा कतिदेखि झेलिरहनु भएको छ?
2 वर्ष। म कसैमाथि जाइ लाग्दैन, म कसैलाई औँला उठाउँदैन। म 14 वर्षको टुरो बच्चा हो, अहिलेसम्म मैले कसैको एक गिलास पानी खाएको थिएन। अहिले म सडकमा छु। सोध्नु होला, मैले कसैलाई एउटा रिचार्ज हाली मागेको छु भने त्यो पनि प्रमाण ल्याउनु होला भन्छु म। तर कसैले यहाँ कसैलाई आरोप लाउन मिल्दैन। भोलि यदि कानुनले त्यस्तो गर्छ भने म यदि मैले न्याय पाउँदैन, अहिले अब एउटा आश भरोसाको सरकार छ, त्यो सरकारबाट पनि म मेरो नजर, सरकारको नजरबाट पनि म गिर्छु भने म यो सडकमै अस्ताउँछु। अब चाहिँ यो मुद्दालाई कसरी लिन्छ त, नयाँ सरकार पनि छ, पहिलाको त्यो कानुन छ नि, त्यो कानुनलाई उल्टाउँछ कि यो सरकारले भन्ने आश छ मलाई। त्यो आश बोकेर म यो सडकबाट आवाज उठाइरहेको छु।
अब तपाईँको प्रतिवादी जसलाई तपाईँले, जुन व्यक्तिबाट तपाईँ बलात्कारको शिकार भए भन्नुभएको छ, कर्णबहादुर मल्ल होइन, उहाँलाई अहिले कानुनले समातिराखेको छ होइन? जस्तो उहाँलाई भोलि कानुनले बाइदबाई निर्दोष साबित गरिदियो भने, तपाईँले प्रमाण पुगाउन सक्नु भएन भने, अदालतले उहाँलाई निर्दोष साबित गरिदियो भने के गर्नुहुन्छ तपाईँ?
प्रमाण त म सेम छु, म त अहिले मृत्युसँग लडिरहेको छु। भोलि यदि कानुनले त्यस्तो गर्छ भने म यदि मैले न्याय पाउँदैन, अहिले अब एउटा आश भरोसाको सरकार छ, त्यो सरकारबाट पनि म मेरो नजर, सरकारको नजरबाट पनि म गिर्छु भने म यो सडकमै अस्ताउँछु।
यस सरकारको तपाईँलाई ध्यान आकर्षण र यदि तपाईँ भोलि सरकारले तपाईँको पक्षमा सही फैसला गरेन भने, न्यायालयले तपाईँको पक्षमा फैसला गरेन भने मृत्यु स्वीकार्न तयार हुनुहुन्छ? त्यसो भए तपाईँ यो सरकारलाई खबरदारी हो तपाईँको।
हजुर, म त्यही भएर म लामो समयदेखि यो सडकमा छु। म वर्षौँ किन नबित्ला, म यही सडकबाट मेरो न्यायको लागि आवाज उठाउनेछु। म भोलि मैले भने जस्तो उसलाई सजाय भएन र उसलाई निर्दोष साबित गरियो भने म यही सडकमै अस्ताउनेछु।
कस्तो सजाय माग गर्नुहुन्छ? कस्तो सजाय गरिदिए हुन्थ्यो, अर्थात् कस्तो सजाय हुनुपर्छ भन्ने माग छ तपाईँ?
जन्मकै दोष उसलाई, किनकि मेरो त जिन्दगी नै सकेको छ नि। मलाई अहिले समाज, मेरो अधिराज्यभरिको मान्छेले मलाई तुलना गरेको छ क्या पहिला र अहिले।
तपाईँ त आफैमा एउटा कलाकार, चर्चित कलाकार, धेरैको नजरमा बसेको मान्छे, देश विदेशदेखि होइन, नेपालमा थुप्रै तपाईँका फ्यान फलोवर्सहरू पनि हामीले देख्यौँ। तर अब हिजोको त्यो अवस्थाको मान्छे आज यसरी सडकमा भित्तिम अवस्थामा बसिरहँदा, कसैको बलात्कारको शिकार भएर आफ्नो न्यायको ढोका ढकढक्याइरहँदा आफूलाई कसरी सम्हाल्नु भएको छ, कसरी आफूलाई व्यतीत गरिरहनु भएको छ?
म त आफू आफैमा सम्हालिएको छु, किनकि मेरो साथमा कोही थिएन, कोही छैन पनि। म मेरो न्यायको लागि म आफै लड्छु। म चाहिँ यो सडकबाटै आवाज उठाएर मलाई सडकसम्म पुगाउन बाध्य बनाउनेलाई म उसको जीवन अब यो खुल्ला आकाशमा नहोस् भनेर म सडकमा छु।
थोरै हामी यता जोडिन्छौँ। तपाईँले सडकमा जसले पुर्याउन मलाई बाध्य बनायो भन्नुभयो, उहाँ कुन क्याटेगोरीको मान्छे हो? अब बाहिर त नेकपा एमालेको उहाँ नेता कार्यकर्ता पनि हो, समर्थक पनि हो भन्ने हल्ला पनि छ। तपाईँहरू यो सम्बन्धमा कसरी जोडिनु भयो, तपाईँ कसरी उहाँको बलात्कार शिकार हुनुभयो, यस विषयमा थोरै हामी भित्री कुराहरू के कस्तो थियो?
यी जो एउटा चेलीबेटीमाथि गिद्धे नजर लाउँछन् नि, तिनीहरूको नजरबाट कोही चेलीबेटी बन्न सक्दैन। धेरै चेलीबेटीहरू धेरै पुरुषबाट बलात्कारित भएर अथवा उसले नस्वीकारेको हिसाबले उसलाई जबरजस्ती गरेर मारिन्छ भने, तर म चाहिँ जीवित छु। म बाँचेको छु, मैले मेरो लागि आफै आवाज उठाएको छु। मसँग त केही छैन अहिले। मेरो रूप रङ्ग उडिसक्यो, मसँग भएको एउटा ज्यान छैन। मसँग के छ?
कति कति वर्षदेखि यो बलात्कारको शिकार भएको, अर्थात् यो बलात्कारको मुद्दा कतिदेखि झेलिरहनु भएको छ?
2 वर्ष जति भयो। मानसिक टर्चर दिन लागेको नै अब लगभग 1 वर्ष भइसक्यो, जेठ महिनादेखि हो। म जस्तै हजारौँ चेलीलाई गर्यो उसले, किनकि अहिले मलाई पनि त्यस्तो सोचेको थियो होला जस्तै अरू चेलीलाई गरेको थियो। उसको बुढीलाई नै कतिसम्म अपमान गरेको थियो होला र के गरेको थियो होला भनेर त्यो समाजले पनि सोच्न बाध्य हुनुपर्छ। किनकि मलाई त म एउटा चेलीबेटी छोरी मान्छे हो भन्दा भन्दै त यसरीकन यहाँसम्म पुगायो। म सँगसँगै उसको बुढीलाई पनि एउटा घरेलु हिंसाको मुद्दा लाग्छ यदि हाल्यो भने।
तपाईँ कसरी बलात्कारको शिकार हुन पुग्नुभयो? त्योभन्दा अगाडि उहाँसँग तपाईँको संवाद, फोन सम्पर्क हुन्थ्यो कि होइन? उहाँ एक्कासी आएर तपाईँलाई शारीरिक शोषण गर्नुभयो कि कसरी तपाईँहरू यो एउटा भनौँ न अवैधानिक कार्यमा पुग्नुभयो, एउटा त्यो शिकार कसरी हुन पुग्नुभयो?
उसले चाहिँ बिहा गर्छु भनेर मलाई लामो समयदेखि फलो गरिरहेको थियो। त्यस्तो फलो गर्दै जाँदा उसले सबै कुराहरू मैले दुःख पाएको हो, मेरो बुढीले छोडेको हो, म यसरीकन दुःख पाएर खाना पाएको होइन भन्ने, मेरै अगाडि रुने। मलाई त त्यति बेला दुःख भनेको के थाहा। अहिले कसैको कारणले म सडकमा आएँ, म त्यस्तो थिएन, मसँग केही कमी थिएन। रूप थियो, रङ्ग थियो, आफूलाई आफू बसेको थिएँ, खाएको थिएँ, सबै कुरा थियो। अहिले मसँग केही छैन, पानी खाने पैसा छैन।
अहिले त्यो पीडामा हुनुहुन्छ, सडकमा आउनुभयो।
हजुर हजुर।
तपाईँको आफन्तबाट कस्तो खालको तपाईँलाई सन्देश आएको छ? सडकमा तपाईँ पुगिरहँदा तपाईँको आफन्तहरूले फोन गर्नुहुन्छ होला, साथीभाइहरूले फोन गर्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
अहिले चाहिँ कसैको कोही छैन कन्ट्याक्टमा।
सम्पर्कविहीन हुनुहुन्छ। आज कसै एउटा व्यक्तिको कारणले सबैबाट सम्पर्कविहीन हुनुभयो। यो खालको स्थिति भोगिरहँदा आफूलाई कस्तो ठान्नुहुन्छ?
यो त हाम्रो नेपाली कल्चरमा, फेरि हाम्रो पश्चिममा यो कल्चर सबैले भोग्नै पर्छ। किनकि कुनै चेलीबेटीले आफूमाथि अन्याय भयो भनेर आवाज उठायो भने घर, फ्यामिली, समाज, छरछिमेक सबैबाट यो पीडा भोग्नै पर्छ। तर अबदेखि यो पीडा भोग्नु नपरोस् कसैले भन्छु। हामी रहरले यो म रहरले यो ठाउँमा पुगेको होइन र कुनै चेलीबेटी रहरले यो ठाउँसम्म पुग्दैनन् क्या।
अब कतिपयलाई त कस्तो पनि ट्याग लाग्ने गर्छ भने होइन, यसले केटालाई बार्गेनिङ गर्यो होला, केटाले बार्गेनिङ पुरा गर्न सकेन अनि बलात्कारको भिल्ला लगाएर आफू चाहिँ निर्दोष हुनको लागि सडकमा आए भनेर धेरैलाई भन्छन् क्या। यस्तो केसमा आएका चेलीबेटीहरूलाई तपाईँलाई मात्रै होइन, यो समाजले त्यस्तो दृष्टिकोणले पनि हेर्छ, समाजको गिद्धे नजर त्यस्तो पनि छ। त्यस्तो समुदाय त्यस्तो नजरले हेर्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ? साँच्चीको त्यो हो त? त्यसो भए
यो कुरा चाहिँ त्यो कोही त्यस्तो हुन्छ नि अर्काको लुटी खाने, त्यस्तोलाई त्यस्तो भनिन्छ। मलाई चाहिँ उसले 3 वर्षदेखि सबै म गर्छु भनेर एउटा कार्यक्रममा नि नजान दिएको हो। मैले 3 वर्षदेखि के खायो होला, के लायो होला, के गर्यो होला, उसको भोलि ब्याङ्क ब्यालेन्स पनि मलाई कति दियो के गर्यो त्यो सबै चेक गर्न सकिन्छ। म कति दिन भोकै पनि बसेको छु क्या उसको कारणले। म त एउटा कार्यक्रममा गएर आफ्नो गुजारा चलाइरहेको थिएँ, आफूलाई कसरीकन छाक टार्ने, कसरी कोठा भाडा तिर्ने त्यो गरिरहेको थिएँ क्या। मलाई 3 वर्षदेखि एउटा कार्यक्रम, मेरो कलाकार साथीलाई सोध्नु होला, म एउटा कार्यक्रममा पनि गएको थिएन र मैले एउटा गीत पनि रेकर्ड गरेको थिएन। त्यो अवस्थाबाट अहिले यो ठाउँसम्म पुर्याउने यस्ता अपराधीले भन्छन्, धेरैले भन्छन्, कसैले पैसाको बार्गेनिङ गरे पनि भन्छन्, कसैले के भन्छन्, मलाई पनि भनेको थियो बिचमा। मैले चाहिँ त्यसरीकन मैले उ गर्दाखेरि पैसा देखेर लागेको यससँग धेरैले भनेको थियो। म कसैको पैसा देखेर लागेको होइन, मेरो जिन्दगी सके नि मलाई केही पनि चाहिँदैन, म जस्तो थिएँ त्यस्तो बनाइदियोस्, कानुनले बनाउँछ, सरकारले बनाउँछ अथवा अदालतले बनाउँछ, म जस्तो थिएँ त्यस्तै बनाइदियोस्, उसको केही चाहिँदैन, उसलाई सजाय पनि दिनु पर्दैन, सक्छ? जिन्दगी त उसले सकेको हो नि। अब भोलि म कसरी बाँच्ने? मेरो समाजमा मलाई औँला उठाउँछ, त्यो औँला उठाउनलाई के गर्ने? म पहिलाको क्षेत्रमा जानलाई कति समय लाग्छ? मैले त केही कमाएन भने पनि वर्षमा 10-15 लाख यत्तिकै कमाउँछु कार्यक्रममा हिँड्यो भने। त्यसको जिम्मा कहिले लिन्छ? 3-3 वर्षको कहिले लिन्छ? त्यो क्वेसन कसैले गर्छ भोलि? उसको 2 पैसा हालेर मैले खाएको छु भने भोलि त्यो यति पैसा खायो भनेर उल्टा आरोप लाग्छ, किनकि उसले त मलाई बुढी हो, म यसरी सबै खर्च बेहोर्छु भनेर राखेको थियो। कति साग म भोकै पनि रहेको छु उसैको कारणले।
तपाईँलाई म बुढी बनाउँछु, विवाह गर्छु, म एउटा दुःखमा परेको मान्छे, मेरो बुढी पनि छैन भनेर अनेक प्रलोभनमा पारेर तपाईँलाई एउटा त्यो बन्दिशमा राख्नुभयो र तपाईँ उहाँसँगै धेरै पटक ती अत्याचार अन्याय सहँदै पनि आउनुभयो र भोलिका दिनमा गएर सहज हुन्छ कि भनेर 2 वर्षदेखि सहँदै बस्नुभएको हो तपाईँ। त्यसो भए
हजुर, म लगभग धेरै टर्चर चाहिँ 1 वर्षदेखि सहँदै आएको थिएँ म। उसको आफन्तदै लगेर अहिले पनि उसको आफन्तभन्दा पनि अलि ऊ बाहिर बाहिरका मान्छेहरूले मेरो फोटोहरू जोडेर हाल्ने, मेरा आइडीहरू फ्याक आइडीहरू बनाउने, अनि त्यस्तो त्यस्तो गरेर मेरा धेरै कुराहरू बाहिर ल्याएका छन्। अनि साइबरमा मैले साइबर ब्युरो पनि गरेको छु। त्यस्तो गर्नेलाई मैले छोड्दैन, म कसैमाथि जाइ लाग्दैन, म कसैलाई औँला उठाउँदैन। म 14 वर्षको टुरो बच्चा हो, अहिलेसम्म मैले कसैको एक गिलास पानी खाएको थिएन। अहिले म सडकमा छु, सोध्नु होला मैले कसैलाई एउटा रिचार्ज हाली मागेको छु भने त्यो पनि प्रमाण ल्याउनु होला भन्छु म। तर कसैले यहाँ कसैलाई आरोप लाउन मिल्दैन।
अब जस्तो तपाईँले भने जस्तो यहाँ आइरहँदा न्याय मागिरहँदा कर्णबहादुर मल्लको कोही आफन्तले उहाँको निकटको मान्छेले तपाईँलाई फोन गरेर होइन अब यो मुद्दा हामी मिलाउँछौँ, त्यसरी सडकमा नबसौँ, त्यसरी नबोलाउँ भनेको अवस्था छ कि छैन?
अहिले भन्दा पनि मैले मुद्दा नगर्नुभन्दा पहिले मैले त मङ्सिर 6 गतेबाट लगातार मेरो फेसबुकको वालमा फोटो राखेको थिएँ, टिकटकमा राखेको थिएँ नि त मैले। यो मान्छेले यस्तो यस्तो गर्यो, मलाई एउटा बेसहारा बनाएर सडकमा छोड्यो भनेर मैले गरेको थिएँ। उसको आफन्त, उसको भान्जा रुँदै लगेर घर फ्यामिलीले सबैले मिल्नुपर्छ, यस्तो गर्नु हुँदैन, अनि उहाँ नै गल्ती हुनुहुन्छ, उहाँले धेरै गलत गर्नुभएको छ यस्ता, तपाईँले चाहिँ हाम्रो अनुहार हेरेर पनि यस्तो नगरिदिनुहोस् भनेका थिए। उहाँको भान्जाले त बार बार भनेको थिए, धेरैचोटि मलाई रिक्वेस्ट गर्नुभयो, बाहिर धेरैचोटि भेट्नु पनि भयो, किनकि अब भोलि कानुनी रूपमा आएपछि के बोल्नुहुन्छ थाहा छैन। यहाँभन्दा पहिला चाहिँ कसैले त्यस्तो नेगेटिभ कुरा गर्नुभएको थिएन। उहाँ गलत गर्नुहुन्छ, यस्ता गल्ती धेरै गर्नुभएको छ उहाँले, तर तपाईँमाथि गर्नु भएन भन्न सक्दैनौँ हामी। उहाँले गलत गर्ने मान्छे हो, गलत गर्नुहुन्छ, तर उहाँलाई हामीले मिलाउनुभन्दा उहाँले गरेकै होइन भन्नुहुन्छ भनेर उहाँहरूले राम्रो सुझाव सल्लाह दिनु।
कर्णबहादुर मल्लको आफन्तले भन्नुभयो तपाईँलाई उहाँ गलत मान्छे नै हो, तपाईँलाई पनि अन्याय भयो होला तर मिलेर जाउँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर, त्यस्तो भनेर मलाई सुझाव सल्लाह पहिला आइरहेको थियो। अहिले मैले यो गरिसकेपछि कसैले केही भन्नुभएको छैन।
अहिले धाक धम्की, तपाईँलाई कल म्यासेजहरू, कुनै अपरिचित नम्बरबाट फोन आउने त्यस्तो छ कि छैन?
नै छैन, छैन, उहाँको घर फ्यामिलीबाट कसैले त्यस्तो गरेको छैन। एकजना अलि वरपरको दुई चारजना केटीहरूले अथवा केटाहरूले त्यस्तो गरेका छन्। एउटालाई मैले साइबर ब्युरो गरेको छु। अरूले पनि अहिलेको कानुन अनुसार एउटा बोलेको शब्दले भोलि कानुनको कटघेरामा उभिनुपर्छ। त्यति कुरा विचार गरेर कसैलाई बोल्नु होला र एउटा औँला उठाउनु होला भन्न चाहन्छु म। तर उहाँको कर्ण मल्लको घर फ्यामिलीबाट त्यस्तो केही छैन, मलाई गुनासो केही पनि छैन। उहाँले पहिला राम्रै कुरा गर्नुभएको हो, राम्रै उहाँको घर फ्यामिली वरपर छरछिमेक इष्टमित्र तपाईँले चाहिँ यस्तो नगरिदिनुहोस्, हामीले उहाँलाई एउटा उहाँ नेगेटिभ हुनुहुन्छ, हामीले पोजिटिभ बनाउन सक्छौँ कि भनेर राम्रै सुझाव सल्लाह दिनुभएको थियो। अहिले त कसैले केही त्यस्तो उहाँको घर फ्यामिलीबाट त्यस्तो केही छैन।
अब मैले न्याय पाउँछु भन्ने कानुनसँग कतिको विश्वस्त हुनुहुन्छ? मेरो पक्षमा निर्णय हुन्छ, म एउटा पीडित महिला हो, कसैबाट बलात्कृत भएको हुँ, एउटा चेली मान्छे आज सडकमा आइपुगेँ, मैले इज्जत इमेज अस्तित्व सबै गुमाएँ भन्ने कुरा यहाँलाई कतिको लाग्छ र मैले न्याय पाउँछु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
मेरो त सबै कुरा गुमाएँ मैले, किनकि म एउटा टुहुरो बच्चा हो, म एउटा इज्जतका साथ बसेको थिएँ। मेरो त अहिले के छ, मसँग एउटा रूप त छैन, म के कुरामा कमी थिएँ? केही छैन। म त अब मैले लडेरै न्याय पाउँछु भन्ने आश छ। भोलि कानुनले उल्टाउँछ भने त्यति बेला म यो खुल्ला आकाशमा हुने छैन र म यो धरतीमा नि हुने छैन।
यहाँ कति वर्षको उमेरमा पार गर्दै हुनुहुन्छ? जस्तो यहाँले भने जस्तो मसँग सबै कुराहरू प्रशस्त थियो, अहिले एउटा सबै कुराहरूबाट मलाई एउटा भनौँ न रित्तो बनाइयो भन्ने कुरा पनि जोडिरहनु भएको छ होइन? यहाँको त अब एक प्रकारको विवाह गर्ने उमेर हो, जसरी कुनै व्यक्तिबाट आज यसरी शिकार बन्नुभयो होइन? त्यो भइरहँदा के लाग्छ आफूलाई, कसरी सम्हाल्नुहुन्छ?
म त अहिले त धेरै गाह्रो हुन्छ। यसरीकन बसेको, यसरीकन खाएको, अहिले यो ठाउँसम्म पुर्याउँदाखेरि अझै पनि कानुनले भोलि के गर्छ र कसरीकन मलाई न्याय दिन्छ भन्ने थाहा छैन। म त बाँच्नुपर्छ, कसरीकन बाँच्ने, कसरीकन खाने, कहाँ जाने, मलाई मेरो क्षेत्रमा म कसरी फर्किने,